सिम्ता गाउँपालिका वडा नम्बर २ काफलकोटमा रहेको स्वास्थ्य चौकी भवन निर्माण कार्य अलपत्र बन्दा सेवाग्राही मर्कामा परेका छन्। आर्थिक वर्ष 2070-71 मा निर्माण कार्य सुरु भएको स्वास्थ्य चौकी भवन हालसम्म पनि बन्न सकेको छैन। युवराज पंगालीको रिपोर्ट।
करिब 4 वर्ष अघि निर्माण कार्य सुरु भएको काफलकोट स्वास्थ्य चौकी भवन हाल अलपत्र अवस्थामा रहेको छ। करिब 3 करोडको लागतमा बन्न लागेको भवन हालसम्म पनि नबन्दा सेवा प्रवाहमा समस्या भएको छ। स्वास्थ्य चौकीको अहिलेको भवन साँघुरो भएका कारण पनि सेवा प्रवाह गर्न समस्या भएको हो।
पानी परेन भने त अब यस्तो बाहिर पनि बस्ने भयो, सुत्केरी हुँदा भयो भने अनि पानी पऱ्यो भने त बस्न कति समस्या छ। अनि चिसो हुने महिलाहरूलाई चिसो भएर के बच्चा के भयो भने महिला के भयो भने ठुलो समस्या छ।
भवन निर्माण कार्य अलपत्र बन्दा हालको भवनमा विशेष गरी सुत्केरी महिलाहरूले निकै कष्ट भोग्नु परेको अवस्था छ।
सेवाग्राहीहरू आउँदाखेरि अब हामीलाई बस्ने ठाउँ पर्याप्त ठाउँ छैन। सेवाग्राहीहरूलाई पनि समस्या छ, सेवाग्राही लगायत हामीलाई पनि समस्या छ। हामीलाई पनि बस्ने ठाउँ छैन, जस्तै राति पनि बस्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यो भएर यो भवन बनिदिएको भए सेवाग्राही लगायत हामीलाई पनि राम्रो सेवा पाउँथे, सेवाग्राहीहरूले पनि र हामीले पनि पर्याप्त बस्ने ठाउँहरू पाउँथ्यो। सेवाग्राहीहरू आउँछन्, आएपछि सोधिरहेको हुन्छन्, कहाँ हामी बस्ने कहाँ हो त भनेर भन्छन्। अब हामीले के जवाफ दिने, के जवाफ दिने ठाउँ हुँदैन। यस्तै हजुर, यसो मिलेर बसौँ भन्ने हुन्छ। अब यो भवन बनेको भइदिए सेवाग्राहीहरू लगायत हामीलाई पनि राम्रो।
भवन निर्माण कार्यलाई सञ्चालन गर्नको लागि वडा कार्यालयको तर्फबाट सक्दो प्रयास गर्दा पनि ठेकेदारले लापरवाही गरेको वडा नम्बर 2 का वडा अध्यक्ष हरिबहादुर सिंहले बताउनुभयो।
यो भवनको विषयमा हामीले बारम्बार ताकेता पनि गऱ्यौँ। धेरैचोटि म चाहिँ तपाईँको सहरी विकासमा गएको छु। सहरी विकासमा धेरै पटक पटक बारम्बार गइरहँदा त्यहाँका चाहिँ धेरै चाहिँ हाकिमहरू पनि चेन्ज हुनुभएको छ र ठेकादार अहिलेसम्म यो भवन स्थल बनाउने स्थलसम्म आइपुग्नु पनि भएको छैन र यो भवनको चाहिँ जति काम भएको छ त्योभन्दा बढी पैसा चाहिँ अफिसबाट भुक्तानी भएको छ र यो भवन 3 जना मान्छेलाई जिम्मा दिएको थियो। यो भवनको चाहिँ जो चाहिँ मुख्य मान्छे ठेकादार पुष्प बजगाई भन्ने काभ्रेका हुन्, उनी बनेपाका, उनी यहाँ आइपुगेका छैनन्।
भवन निर्माणको जिम्मा लिएको फ्राइन कन्स्ट्रक्सन काभ्रे भने अहिलेसम्म पनि सम्पर्कमा आउन सकेको छैन। निर्माणमा लापरवाही भएकै कारण लामो समयसम्म पनि स्वास्थ्य भवन बन्न नसकेको वडाको निष्कर्ष छ। यसमा आवश्यक छानबिन गरी गलत गर्नेलाई कारवाही गरी चाँडोभन्दा चाँडो भवन निर्माण गर्नुपर्ने देखिन्छ।